म पार्टीको कार्यक्रमहरूमा सहभागी हुँदा पार्टीको साथीहरूमा एउटा ठुलो उत्साह देखेको छु, ऊर्जा पनि छ, उत्सव जस्तो छ, नाचगान छ, जुलुस भेला छ, त्यो कार्यक्रममा सहभागी भएँ। तर म यतिमै सीमित भएर आएको भए सायद म त्यो उत्सवको त्यो रौनक जताततै छ भन्ने एउटा भाव बोकेर आउँथेँ होला। तर मैले यो बाहिर यो देखे तापनि भित्र पत्र पत्र खोलेर हेर्दै अरू पनि कुराहरू छन्, त्यसलाई मैले बुझ्ने प्रयास गर्नुपर्छ भन्ने ठानेर यो पटक चाहिँ सचेतापूर्वक म गएको ठाउँमा प्रायः मैले रात बिताएँ र पार्टीका तल्लो तहमा बसेर काम गरेका साथीहरूसँग अन्तर्क्रिया गरेर पार्टीभन्दा बाहिरको साथीहरूसँग पनि विभिन्न पेसा व्यवसायमा भएको साथीहरूसँग, शैक्षिक संस्था पुगेँ, स्वास्थ्य संस्था पुगेँ, निजी क्षेत्रका साथीहरूसँग कुराकानी गरेँ। त्यो गर्दा यो केही केही कुराहरू साझा मैले भेटेको कुराहरू एक ठाउँ राखेर हेर्दा के देख्छु मैले भने, पहिला पहिला म समाजमा निराशा छ भनेर भन्थेँ, मैले अब निराशा छ भन्न छाडेँ। यो निराशा होइन, यो असन्तुष्टि हो, यो बेचैनी हो। निराशा र असन्तुष्टिमा फरक छ। निराशा भनेको आशा मरिसकेको, अब केही पनि हुँदैन भनेर हातखुट्टा छाडेको। तर असन्तुष्टि भनेको चाहिँ त्यो कस्तो खालको भाव हो भने त्यो छटपटाट, व्याकुलता, त्यो जे भइरहेको छ त्योसँग सन्तुष्ट नभएको, किनकि त्योभन्दा राम्रो हुनुपर्थ्यो भन्ने ठानेको, योभन्दा राम्रो हुन सक्दथ्यो भन्ने उसलाई लागेको, ठ्याक्क मैले पाएको छु। यो जस्तो योभन्दा राम्रो हुनुपर्थ्यो, योभन्दा अझै राम्रो गर्न सकिन्थ्यो, किन भएन भन्ने खालको यो छ। यसलाई राजनीतिक नेतृत्वले, प्रशासनिक नेतृत्वले, अरू हामीहरू जो छौँ सबैले यसलाई नकारात्मक रूपमा नलिएर यो नै ऊर्जा बन्न सक्छ भन्ने ठान्यो भने चाहिँ मौका पनि हो है। फेरि एकदम छिटो फेरि असन्तुष्टि सन्तुष्टिमा बदल्न सक्छ। त्यसैले म चाहिँ मिश्रित भाव बोकेर आएको छु। म उत्सव रौनक मात्र देखेर आएको छैन, म त्यहाँभित्र भएको बेचैनी, व्याकुलता, असन्तुष्टि देखेर पनि आएको छु। तर म यहाँ काठमाडौँमा बसेर सबतिर निराशा छ भनेर जुन कुरा भन्ने कोसिस गरिराखिएको छ त्यस्तो पनि होइन है। फेरि थुप्रो कुराहरू भइरहेका छन्, थुप्रो कुराहरूको बदलाव पनि भइरहेको छ। तर राष्ट्रिय स्तरमा भइरहेका, यहाँभित्र भइरहेका घटनाहरू वा त्यो घटनासँग बनेका भाष्यहरूको कारणले गर्दा पनि सिर्जित भएको एउटा खालको भाव छ, यसलाई चिर्न सकिन्छ भन्ने एउटा खालको यो मिश्रित भाव बोकेर फर्केर आएको। अलि अगाडिको एउटा प्रसङ्ग स्मरण गराउँछु। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो र हामी सत्ता साझेदारीको यात्रा गर्दै थियौँ। मैले संसदमा उभिएर एकचोटि उहाँलाई भनेको थिएँ कि प्राइम मिनिस्टर भनेको चाहिँ यो प्राइम मिनिस्टर सिस्टममा, संसदीय प्रणालीमा अझ यो जहाजको क्याप्टेन हो है, सबैलाई मिलाउनुपर्छ, सबैको आफ्नो भूमिका हुन्छ, तर यति धेरै अख्तियारी र यति धेरै निर्णायक शक्ति उसँग हुन्छ, कतातिर लिएर जाने जहाजलाई भन्ने कुराको निर्णय उसले गर्छ। तपाईँ के सोच्नुहुन्छ, तपाईँको प्राथमिकता के हो, तपाईँको ध्यान के हो, यसमा निर्भर गर्छ। तपाईँलाई शुभेच्छा पनि छ, तपाईँलाई खबरदारी पनि छ भनेर भनेको म सम्झन्छु। त्यसको केही समय चाहिँ मैले उहाँलाई भने, संसदमा उभिएर भने, तपाईँलाई कति धेरै फुर्सद हो, कुनै कुनै कार्यक्रमको निम्तो मलाई आउँदै गर्दाखेरि मैले भ्याउँदिनँ भनेर म गइनँ, तर मैले नभ्याएको कार्यक्रममा तपाईँ प्रमुख अतिथि भएर जानुभएको छ वा तपाईँ प्रमुख अतिथि भएको कार्यक्रम मैले भ्याइनँ, कति धेरै फुर्सद हो। मैले किन सम्झाएको भने मैले अहिले मात्र होइन, त्यो बेलामा पनि म सत्ता साझेदारी दलको एउटा जिम्मेवारीमा थिएँ, म प्रधानमन्त्रीसँग एकदम नजिक पनि थिएँ, म उहाँलाई मद्दत गरिरहेको थिएँ, मेरो कर्तव्य पनि थियो। तर हामीमा चाहिँ प्रधानमन्त्रीले प्रत्येक समयको पलको प्रयोग गरोस्, युद्ध स्तर भन्छौँ नि हामी, युद्ध स्तर भनेको बोलीचाली होइन। युद्ध स्तर भनेको के हो भने उसको मनोविज्ञानै फरक हुन्छ, उसलाई यति धेरै परिणामको भोक हुन्छ, यति धेरै चिन्ता हुन्छ, डर हुन्छ, उसले अरू कुनै पनि कुराको सुविधा प्रयोग गर्दैन, त्यसरी सोध्छ, फोकस्ड हुन्छ। यसरी काम गर्नुपर्छ भनेर चाहिँ हामीमा त्यो छटपट्टि भइरहेको बेलामा हामी बिँड तात्ने, ताप्के पुरै त्यो उत्सवको मुडमा छ, आनन्द छ, घुमी घुमी हिँडेको छ, प्राथमिकता पनि छैन, जे मन लाग्यो त्यही बोलेको छ, जे मन लाग्यो त्यही गरेको छ, कता हिँडेको थाहा छैन, वर्षौँसम्म समय उपलब्ध भएको छ भन्ने ठानेको छ जस्तो गरेको। यो कुरा मैले खालि किन भनेको भने तपाईँले ठ्याक्कै अब समय फेर्नुभयो भने आज म नेकपा एमालेसँग सत्ता साझेदारीमा छु, प्रधानमन्त्री फेरिनु भएको छ, तपाईँले उठाउनु भएको प्रवृत्तिको कुरासँग जोडेर भन्नु खोजेको। त्यसैले अहिलेको सन्दर्भमा मात्रै उठाएको होइन, हामी जतिखेर जिम्मेवारीमा छौँ त्यो बेलामा त्यो जिम्मेवारी पुरा गर्न चाहन्छौँ।
म अहिले प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार सफल होस् भन्ने चाहन्छु। हेर्नुहोस्, र म यो सरकारलाई सफल बनाउनका निम्ति हर सम्भव मेरो ठाउँबाट प्रयास गरिरहेको थिएँ, अहिले पनि गरिरहेको छु। यो बेला बेलामा राखिने कुराहरू भनेको, प्रश्नहरू भनेका यी खबरदारीहरू सबै कुरा केसँग हो भने असफल बनाऊ, यसलाई न्याकौँ, यसलाई अप्ठ्यारो पारौँ भनेर होइन। हिजो प्रचण्डको नेतृत्व सरकार हुँदै गर्दा त्यो सरकारलाई सफल बनाउन खोजियो आफ्नो ठाउँबाट, तर अब बिँड तात्यो, तापको तातेन, के गर्ने? ठ्याक्क अहिले पनि त्यो अनुभव भइरहेको छ। हामीमा त्यो छटपटाहट छ, तर जसले जिम्मेवारी बोकेकोमा त्यही स्तरको छटपटाहट छ कि छैन भन्ने प्रश्न गरेको हो। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ मेरो ठाउँबाट मैले गर्नै पर्ने प्रश्न गरेको हुँ भन्ने लाग्छ। बाहिरबाट कतिपय ठाउँबाट हेर्दै गर्दा जिम्मेवारीमा छ, यिनै प्रश्न गर्दै गर्दाखेरि असहज अलिकति लागिरहेको पनि होला। नेपाली कङ्ग्रेस पार्टीले बाई चोइसै हामी यो राजनीतिक समझदारीमा गठबन्धनमा प्रवेश गरेका हौँ र पछिल्लो समयमा काङ्ग्रेसले आर्जन गरेको एउटा प्रतिष्ठा भनेको कुनै पनि खालको सत्ता साझेदारीको एउटा मार्गमा प्रवेश गरिसकेपछि काङ्ग्रेसले बेइमानी गर्दैन, ऊबाट त्यो खालको बेइमानी हुँदैन भन्ने हामीले आर्जन गरेको प्रतिष्ठा हो। हामी कम्तीमा प्रतिष्ठा गुमाउन चाहँदैनौँ, होइन? त्यसको मूल्य कहिलेकाहीँ बढी चुकाउनु पर्ने अवस्था आउन पनि सक्ला, तर पनि आजको दिनसम्म हामी त्योप्रति सचेत छौँ। हामी हाम्रो कारणले गर्दाखेरि यो समझदारी तलमाथि हुनुहुन्न भन्नेतर्फ सचेत छौँ। तर तपाईँले भने जस्तै हामी के कुरामा चिन्तित छौँ भने सरकार टिक्यो तर बिकेन भने त, टिक्यो मात्रै बिकेन भने त सबैभन्दा ठुलो मूल्य त हामीले चुकाउनु पर्ने हुन्छ। मेरो जेनेरेसनको साथीहरू, काङ्ग्रेसको मेरो पुस्ताको साथी, पुस्ता पनि नभनौँ, जिम्मेवारी भएको हामी धेरै साथीहरूको अहिलेको चिन्ता भनेको चाहिँ सरकार टिकोस्, टिक्नु पनि पर्छ। हामी टिकाउने कुरामै लाग्छौँ, हामी तलमाथि गर्दै गर्दैनौँ। मैले त पटक पटक कुरा भनिरहेको हामीले, होइन? सायद हामीले तपाईँलाई जुन अलिकति कन्फ्युजनको कुरा गर्नुभयो, सायद यसले पनि सुनिएको होला। गगन थापाहरू वा हामीहरू साथ अर्को महामन्त्री विश्वप्रकाश शर्माहरूको यो सरकारप्रतिको धारणा के हो? के सरकार टिकाउन चाहँदैनन्? पटक्कै होइन। हाम्रो पार्टीले गरेको समझदारी निर्णयभन्दा तलमाथि हाम्रो कुरा छँदै छैन। किन पनि छैन भने त हामीलाई मन्त्री हुनु छैन, हामीलाई यो सरकारको दैनिकी कुनै खेलमा पर्नु छैन, हामीलाई त सरकार सफल बनाउनु छ भनेपछि हामी त्यो खेलमा लाग्ने कुरै भएन। तर हामीले सरकार बिक्नु पऱ्यो भन्ने पनि हो क्या। हाम्रो बिक्नु पऱ्यो भनेको मतलब चाहिँ सरकारको भ्यालु बढ्नु पऱ्यो, सरकारप्रतिको मान्छेको विश्वसनीयता बढ्नु पऱ्यो। किनकि तपाईँले भनेको जस्तो ठुलो शरीर त हाम्रो छ नि त, हामीले यत्रो सरकार बोकेर हिँडेका छौँ, टाउकोमा जो भयो भने शरीर त हाम्रो हो नि, भड्याङ्ग लड्दै गर्दा त घाउ हामीले बढी खान्छौँ नि। त्यसैले यो सरकारप्रतिको मान्छेको विश्वसनीयता बढोस्, यो सरकारको रेटिङ बढोस्, यो सरकारले को लागि धन्यवाद दिने, शुभेच्छा प्रकट गर्ने मान्छेको सङ्ख्या बढोस् भन्ने चिन्ता हो हाम्रो। र फ्याक्ट यो बढिरहेको छैन। अब यसलाई बढिरहेको छैन भन्ने कुरालाई लुकाएर राख्ने, ढाकछोप गरेर राख्ने कि बरु भन्ने, बरु भनेर चिन्तन गर्ने भन्ने कुरा हामी भनेर चिन्तन गर्न चाहन्छौँ, जसले गर्दा परिणाममा के होस्, सरकार टिकोस् पनि, सरकार बिकोस् पनि, र यसको फाइदा नेपाली कङ्ग्रेस पार्टीलाई पनि होस् भन्ने हाम्रो चिन्ता चाहिँ यसमा हो। आज अहिले देखिएका थुप्रै समस्याहरू यो सरकारले सिर्जना गरेको होइन, तर ऊ के भनेर आएको हो भने योभन्दा अगाडि सरकारले, परिस्थितिले, नेतृत्वले, होइन, हाम्रा शैलीले जे जे कारणले गर्दा सृजना भएका समस्याहरू हल गर्ने जोखिम पनि उठाउँछु, ताकत पनि राख्छु, होइन, म त्यसको आलोकमा मेरो परीक्षण होस् भनेर आएको हो नि त यो। त्यसैले हामीले पनि ज्यान फालेर यसलाई सहयोग गरेको नि सबैले गरेर। यो विषयहरूमा सुरुको केही महिनाले शङ्काको सुविधा पनि पाएकै हो नि त। प्रारम्भमा जसले यसको असहमतिहरू प्रकट गर्नु, असन्तुष्टि प्रकट गर्नुभयो, त्यतिखेर त्यो एकदम सानो थियो र त्यो एक प्रकारले भन्ने हो भने त्यो आग्रहका साथमा थियो, किनकि भर्खर सुरु भएको थियो। त्यसैले त्यो बेलामा धेरै सबैले शङ्काको सुविधा दिएको हो। हामीले पनि त्यहीँभित्र अहिले मैले जुन ताप्के र बिँडको कुरा गरेँ, हामी तातिएको पनि हो। जस्तो उदाहरणको लागि अहिले तपाईँले जुन उदाहरण दिनुभयो, शिक्षक, चिकित्सक, कर्मचारी लगायतको सबै कुराहरू हामीले ठिक समयमा ठिक निर्णय गरेर काम गरिराख्न सकेको भए अहिले यिनै साथीहरूले के भनिरहेको अवस्था हुन्थ्यो भने मेरो समस्या वर्षौँदेखि थियो, यो नयाँ सरकार आएपछि यसले मेरो समस्या सुन्यो, मेरो समस्या बुझ्यो र यसले अगाडि बढायो भनेर भन्ने अवस्था हुन्थ्यो, होइन? यिनै विधेयकहरूको कुराको सन्दर्भमा म अहिले पनि सम्झन्छु कि यो पार्टीहरूको नेताहरूको बैठकमा मैले प्रस्ताव लिएर गएको, कतिवटा विधेयक बनाउनु पर्नेछ, कति दिनभित्र बनाउन सकिन्छ, कुन तरिकाबाट बनाउनु छलफल गरेको कुराहरू म सम्झन्छु। सुरुमा त्यतातिर हाम्रो ध्यान पनि पुग्यो, हामी सबैको नेतृत्वको पनि, किनकि सबैले के महसुस गरेको अवस्था भयो भने ए हामी त एउटा ठुलो राजनीतिक एउटा जिम्मेवारी बोकेर आएका छौँ, बाचा गरेर आएका छौँ, हामीले गर्नुपर्छ भन्ने भयो। अलि पछाडि बडो त्यो सुविस्ताको महसुस गर्न थाल्यो कि हामीसँग बहुमत छ, हामीलाई कसले हल्लाउँछ र कसले गर्छ भने जस्तो भयो। त्यो कारणले गर्दाखेरि पनि भयो एउटा। अर्को म यसमा धेरै अहिले पत्र नकेलाउँ, तर के लाग्छ तपाईँले जस्तो भन्नुभयो, एक ठिक कुरा भन्नुभयो नि, एउटा सामान्य रूपमा गर्नुपर्ने नेतृत्वको बारेमा गर्नुपर्ने निर्णयहरू समयमा समयमा नगर्दै गर्दाखेरि त दर्जनौँ प्रश्नहरू आयो नि त, संशयहरू आयो नि त। यहाँ भएको प्रश्नको त उत्तर दिएर हामीहरूले चाहिँ त्यो प्रश्नहरू घटाउँदै लिएर जानुपर्ने ठाउँमा हामी कहिले कुनै मन्त्रालयको एउटा संस्थाको नेतृत्वलाई को बारेमा निर्णय गरेर अनावश्यक प्रश्नहरूको भारी बोक्न पुगेका छौँ। अहिले गर्नुपर्ने निर्णय नगरेर प्रश्नको भारी बोक्नुपर्ने अवस्थामा पुगेका छौँ। हाम्रो अहिले लिडरसिपसँगको हाम्रो असन्तुष्टि भन्नुहोस् वा हाम्रो अलिकति तनाव बढिरहेको कुराहरू पनि यिनै कुराहरू हुन्। यो त हामीले गर्ने त होइन, फेरि यो त कसले गर्ने भन्दाखेरि लिडर अफ the डेले गर्छ, गभर्मेन्ट अफ the डेले गर्छ। मैले अहिले भने नि त, प्राइम मिनिस्टर भनेको तापके हो, क्याबिनेटको प्रमुख उसले गर्छ। यी कुराहरू समयमा नगर्दाखेरि समग्र हाम्रो यो गठबन्धनमाथि नै वा हामीले गरेका हामीप्रतिको विश्वासमै ठुलो प्रश्न आएको छ भन्ने कुरा नबुझिँदाखेरि समस्या भयो। अब हामी कस्तो अप्ठ्यारोमा छौँ तपाईँले भने जस्तो। अब अहिले मैले भनेको कुरा सुन्ने मान्छेलाई के लाग्छ भने आफै जिम्मेवारी बस्ने, आफै गुनासो गर्ने, हामीसँगै रिस उठ्छ। हामी जिम्मेवारीमा छौँ, गराउन खोजिरहेका छौँ, भइरहेका छैन, भइरहेको छैन। अब के भन्ने त, अब जिम्मा लिन पनि सकिन्न। किन सकिन्न भने हामी आफै गर्ने होइन। गुनासो नगरौँ, प्रश्न नगरौँ भनेर भन्यौँ भनेदेखि भने हामी के गरिरहेका छौँ भन्ने कुरा बताउनु पनि पर्ने भयो। समस्या त हामी पनि परिरहेका छौँ, अनावश्यक समस्यामा परिरहेका छौँ। नेपाली कङ्ग्रेस पार्टीसँग गठबन्धन गर्ने प्रत्येक दलले के कुरा बुझ्दाखेरि त्यो दललाई सजिलो हुन्छ भने काङ्ग्रेस पार्टीको आफ्नै खालको बनोट छ, यसको आफ्नै खालको संरचना, यसको आफ्नै खालको शैली छ। यहाँभित्र सङ्ख्याको मात्र कुरा पनि हुँदैन है। जस्तो यसको योसँग काम गर्ने के कुरामा सहज पनि छ, के कुरामा विशेष ध्यान पनि पुर्याउनुपर्छ। अहिले म र अर्को महामन्त्री दुवैजना यतिखेर हाम्रो सभापतिलाई हामी मद्दत पनि गरिरहेका छौँ, हामी मद्दत पुर्याउन पनि चाहन्छौँ। हामी सभापतिसँगको सम्बन्धलाई थप सहज बनाउन चाहन्छौँ है। हिजो प्रचण्डजी सरकारमा हुँदै गर्दाखेरि नेपाली कङ्ग्रेससँगको सम्बन्ध कङ्ग्रेसलाई उहाँले डिल गर्दाखेरि अप्ठ्याराहरू थिए, किनकि हाम्रो भित्रको सम्बन्धहरू सहज थिएन। उहाँले भनिराख्नुहुन्थ्यो म काङ्ग्रेसभित्र को कोसँग डिल गरौँ भनेर, होइन। हाम्रो सन्दर्भमा अहिले यो बेला फरक छ। अहिले नेकपा एमालेको लिडरसिपलाई सजिलो छ वास्तवमा, होइन। त्यसैले कङ्ग्रेसभित्रको हाम्रो आन्तरिक यहाँभित्रको शक्ति सन्तुलन, शक्ति सङ्घर्षको कुराले गर्दा जहाँसम्म हाम्रो कुरा छ, अहिले सरकार सञ्चालन गर्ने मान्छेले के पनि अप्ठ्यारो महसुस गर्नु पर्दैन। हिजो यस्तो थिएन। तर हाम्रो कुरा केलाई बुझिदिनु पऱ्यो भने हाम्रो पर्सनल कुरै छैन क्या। हामी गभर्नेन्सको कुरा भयो, डेलिभरीको कुरा भयो, हामीले सार्वजनिक जीवनमा, सार्वजनिक वृत्तमा सरकारको प्रशंसा गर्न पायौँ भने हामीभन्दा ठुलो प्रचारक अरू कोही पनि हुँदैन। काङ्ग्रेसमा यस्ता यस्ता यो खालको त्यहाँभित्रको परिस्थिति छ कि मैले ठिक निर्णय गरिदिएँ भने मेरो पार्टीले भन्दा पनि काङ्ग्रेसको मानिसले प्रशंसा गर्छ। तपाईँलाई म स्मरण गराउँ, केही समय अगाडि सरकारले प्रारम्भमा केही गति लिँदै गर्दाखेरि हामीले सरकारको प्रशंसा गर्दाखेरि हामी के आलोचना खेपिरहेका थियौँ भने तपाईँहरू चाहिँ यो भोलि नेकपा एमालेसँग प्रतिस्पर्धा गर्नुपर्ने भन्ने कुरा बिर्सिराख्नु भएको छ, तपाईँहरू केपी ओली भन्दा पनि ठुलो चाहिँ केपी ओलीको चाहिँ प्रशंसक हुनुभयो भन्ने खालका कतिपय ठाउँहरूमा आरोप लाग्यो। तर हामीले त्यसले के पनि फरक पारेन। हामी अहिले पनि त्यही गर्न चाहन्छौँ। अहिले पनि हामी चाहिँ सरकार सञ्चालन गर्ने मान्छेको यति धेरै प्रशंसा गर्न पाइयोस्, यति धेरै कामको व्याख्या गर्न पाइयोस् भन्ने छ। हामीले बनाएको शैली नै यही हो। यो पार्टीभित्रको डाइनामिक्स बुझिदिनुपर्छ। यो डाइनामिक्स नबुझिँदै गर्दाखेरि कहिलेकाहीँ के लाग्छ भने षड्यन्त्रको पो गर्यो कि, मेरो अस्तिसम्म मेरो बारेमा राम्रो भन्दै थियो, अहिले किन नराम्रो भन्न थाल्यो, काहीँ कुनै चाहिँ साँठगाँठ पो भयो कि, यसरी हेरिदिने अवस्था बन्दो रहेछ कि। मैले अहिले यसो हेर्दाखेरि हिजो प्रचण्डलाई पनि कहिलेकाहीँ त्यो लाग्यो होइन, अहिलेको प्रधानमन्त्रीलाई पनि त्यो कुरा लाग्न सक्छ। हामी कसरी सोच्छौँ भन्ने कुरा नबुझिँदाखेरि पनि समस्या भएको म चाहिँ त्यो ठान्छु। तपाईँसँग कुरा गरिरहेको यो क्षणसम्म व्यक्तिगत रूपमा पनि र पार्टीको संस्थागत हिसाबले पनि हामी नेकपा एमालेसँग गरेको समझदारीको विकल्पहरू खोज्नुपर्छ भन्ने ठाउँमा हामी त्यसको प्रारम्भिक सोचको चरणमा पनि छैनौँ। मैले अघि पनि भने कि गरेको राजनीतिक समझदारीप्रति इमान्दार हुने र त्यसलाई कार्यान्वयन गर्ने जुन एउटा प्रतिष्ठा हामीले आर्जन गरेका छौँ, हामी त्यसलाई निरन्तरता दिन चाहन्छौँ। अहिले हामीले त्यसको कुनै पनि अरू खालको विकल्पको बारेमा न सोचेका छौँ, न चिन्तन गरेका छौँ, न हामीहरू कुनै छलफल गरेका छौँ। हामी अहिले तर खालि म फेरि पनि भन्छु कि यो यही अवस्थाको निरन्तरताका निम्ति चाहिँ के चाहिँ हुनैपर्छ भन्ने कुरा हो भने सरकारले डेलिभरी गरेन भने हामी सधैँभरि यसरी सोचिरहेको छौँ भन्ने त हुँदैन नि त है। र म त्यस्तो कुनै पनि खालको अवस्था नआओस् भन्ने हामीहरू चाहन्छौँ है।
हाम्रो अहिले यति यो बेलामा तपाईँले प्रश्नमा जुन कुराहरू उठाउनुभयो त्यो कुनै पनि कुराहरूको बारेमा सोचेका पनि छैनौँ, सोच्ने अवस्था नआओस् भन्ने हामी चाहन्छौँ। हाम्रो एउटै शर्त हो अहिलेको लागि, शर्तै भने यदि कसैले शर्त भन्छ भने शर्तै हो। शर्त भनेको चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारले, गठबन्धनको सरकारले केही जोखिम उठाउनु पर्यो सुशासनका सन्दर्भमा, आर्थिक क्षेत्रमा ल्याउने सुधारका सन्दर्भमा, मानिसहरूमा भएको असन्तुष्टिलाई, बेचैनीलाई कम गर्ने बाटोतर्फ सरकार उद्धत भएको छ भन्ने कुराहरूलाई महसुस गराउनु पर्यो आफ्नो एक्सनहरूबाट। यति नै कुरा खोजेको
कतै हामीले पठाएको टिमबाट पो प्रधानमन्त्रीले काम गर्न नसकेको अवस्था हो कि?
नै त्यो हो भने उहाँले खुला भन्नु पर्यो। कहीँ अहिले आजसम्म जसरी हामी भनिरहेका छौँ कि हामीलाई तपाईँ काम गरेको चित्त बुझिरहेको छैन, गति पनि हामीलाई ठिक चित्त बुझिरहेको छैन, कतिपय निर्णयहरू चित्त बुझिरहेको छैन, सरकारको प्राथमिकताहरू चित्त बुझिरहेको छैन। सुरुमा यसले लय पक्रेको थियो तर एकदमै त्यो लयलाई निरन्तरता दिन सकेन। तर अझै पनि समय छ, अझै पनि सम्हाल्न सकिने ठाउँ छ, तर जे गरिरहेको छ यही गरेर फरक परिणाम आउँदैन, गर्ने तरिका बदल्नु पर्यो भनेर भनिरहेका छौँ। हाम्रो बारेमा त्यस्ता केही कुरा छैन भन्नु पर्यो। हामी ती सबै कुराहरू खुला छलफल गर्न, संवाद गर्न तयार छौँ।
अन्तिममा जाँदा जाँदै म फेरि एउटा संशयकै कुराबाट बिट मार्छु। 84सम्म पुग्दाखेरि हामीसँग हुन सक्ने सम्भावित जोखिम व्यवस्थापन या चुनौतीको सामना गर्न सक्ने, अर्थात् त्यो बेला चाहिँ यो हुन सक्छ भन्ने आकलन गरेर पार्टी सरकारमा भएकै नाताले चाहिँ हामीले त्यसको अहिले पूर्वानुमान गरिसकेको अवस्था चाहिँ छ कि छैन भन्न खोजेको के हो भने अब यसै गरी जान सक्दैन भनिसके पछाडिका विकल्पहरू, अर्थात् होइन यसैलाई सुधारेर जाउँ भन्दाखेरि त्यसले उत्पादन गर्ने अरू व्युत्पत्तिहरूका बारेमा त एउटा महामन्त्री र जिम्मेवार नेता र सरकारमा अनुभव पनि लिइसकेको व्यक्तिका हिसाबले त यो लाजमी पनि हुन्छ होला।
मैले त्यही यो बिट मार्ने बेलामा पहिलो प्रश्नसँग जोडेर भन्छु, म अहिले गाउँठाउँ जाँदै गर्दा आज तपाईँसँग प्रश्नोत्तर भयो जस्तै साथीहरूसँग कुराकानी हुन्छ, अनि भएन भन्नुहुन्छ, म सुन्छु, म आफ्नो कुराहरू भन्छु, अनि अन्तिममा गएर के भनेर हामी टुङ्ग्याउँछौँ भने तपाईँले भएन भनेको कुरा मैले सुने, तपाईँको कुरासँग म सहमत छु, तर यसको आजको दिनमा हामीसँग भएको उपचार, उपलब्ध उपचार र उपयुक्त उपचारको बाटो भनेको अहिले जे छ यसलाई सच्याउनुपर्छ, यसलाई सुधार्न लगाउनुपर्छ। सचेन भने के गर्ने भन्ने बारेमा बाटै अहिले त्यो दुविधाका साथ सच्याउने कुरा प्रारम्भ गर्यो, सचिँदै सचिँदैन। अहिलेको लागि यसलाई सच्याउने हो, काम गर्ने तरिका सच्याउने हो, यसको शैलीमा सुधार ल्याउने हो, यसको आचरणमा सुधार ल्याउने, यसको प्राथमिकतामा सुधार ल्याउने हो, यसमै फोकस गर्ने, यसमै काम गर्ने हो। तर त्यसको लागि त सुरुवात कहाँबाट गर्नु पर्यो भने जे भइरहेको छ ठिक भइरहेको छैन, योभन्दा राम्रो हुन सक्छ भन्ने जुन असन्तुष्टि नागरिकको तहमा हामीले कुरा गऱ्यौँ, हामीसँग पनि त्यो असन्तुष्टि छ है। असन्तुष्टि नै सुधारका निम्ति प्रारम्भ हो। असन्तुष्टि छ भन्ने कुराबाटै सुरु गर्नु पर्यो, यहीँबाट जानुपर्छ भनेर भनिरहेका छौँ। अहिलेको लागि यहाँसम्म मात्रै सोच्नुपर्छ भन्ने ठान्छु।